अब अहिले चाहिँ जङ्गल एडभेन्चर भ्लग स्टार्ट भइसकेको छ। अब जङ्गल एडभेन्चर आधी बाटोमा छु म चाहिँ। अब माथि पुगेपछि देखाउँछु क्रेजी थिङ्सहरू अनि ब्युटिफुल ब्युटिफुल ठाउँहरू पनि देखाउने छु। अब अहिले चाहिँ धेरै गर्मी छ, जाँदैछु म चाहिँ जङ्गलतिर। अब लगभग लगभग आधा बाटो चाहिँ हिँडिसकेको छु। अहिले चाहिँ यहाँ जङ्गलतिर छु। एकदमै ब्युटिफुल रुखहरू छन्। ब्याकग्राउन्डबाट अब यसरी ब्याक क्यामेराबाट सिनहरू देखाउन, यहाँको ब्युटी देखाउनलाई चाहिँ अब लाइटिङ त्यति राम्रो छैन, यसरी नै हेर्नु होला। अब एकदमै ब्युटिफुल छ ठाउँ चाहिँ। अब योभन्दा पनि ब्युटिफुल ठाउँ चाहिँ देखाउने छु म अहिले हजुरहरूलाई। अब यहाँनिर चाहिँ एकदमै रुखहरू धेरै छन् अनि यति ठुलो ठुलो रुखहरू छन् अनि ब्युटिफुल छ ठाउँ चाहिँ। अब अहिले चाहिँ एकदमै थकाइ लागेर आराम गरिरहेको छु। अब धेरै छ हिँड्नु, थकाइ लाग्यो धेरै। अब हिँड्न त सक्दिनँ, हिँड्न त मन छैन अब धेरै, तर पनि हार मान्दैन, म गन्तव्यमा पुगि नै हाल्छु। अब मलाई चाहिँ यहाँ हिँड्दै गर्दा एकदमै खतरनाक बोट देखिरहेको छु मैले चाहिँ यहाँनिर। अनि यो चाहिँ एकदमै पोइजनस हुन्छ हैन, विषालु हुन्छ, त्यसैले यसलाई टच गर्नु नि खतरा हो, त्यसैले म गर्दिनँ। अब मलाई लाग्छ यहाँनिर चाहिँ अब म चाहिँ गलत बाटो आएछु, अब यहाँबाट चाहिँ फर्किनु पर्ला, अर्को बाटो जानु पर्ला। अहिले चाहिँ गलत बाटो आए जस्तो लाग्छ मलाई चाहिँ। यति गर्मीमा अब रुखको छायामा बस्दा चाहिँ अब आनन्द आउँछ है। अब एकदमै त्यो पनि एकदमै ठुलो रुख छ। अब एकदमै ठुलो रुखमा यसरी आराम गरिरहेको छु। धेरै छ टाढा जानु, तर पनि हार मान्दैन। थकाइ लागे पनि, घर फर्किने मन लागे पनि जान्छु म यसो एडभेन्चरतिर। कदम कदममा धेरै खतरनाक बोटहरू छन्, यिनीहरूलाई छोयो भने मात्रै पनि पोइजनस हुनसक्छ। सो कदम कदममा चुनौतीहरू छन्, एकदमै डेन्जरियस छ। अब यहाँ जङ्गली जनावरहरू पनि हुन सक्छन्। अब यो पुरै जङ्गल चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 4 मा पर्छ, त्यहाँको जङ्गल हो। अनि मलाई चाहिँ एकदमै थकाइ लागिरहेछ अनि भोक पनि लागिरहेछ। बाघ किडिङ गाईबस्तुहरू। अहिले यति हाइटमा पुगिसकेँ कि रुखहरू पनि एकदमै सानो देखिरहेछन्, यति ठुलो रुखहरू पनि सानो देखिरहेछन्। धेरै उचाइमा पुगिसकेँ म चाहिँ। त्यति ठुलो रुखहरू पनि कति सानो देखिरहेछ, यति धेरै माथि पुगिसकेको छु। अब धेरै ठाउँहरू थियो घुम्नु त, अब एक्सप्लोर गर्न पनि, एडभेन्चरको लागि पनि अब धेरै ब्युटिफुल ठाउँहरू छन्, त्यो चाहिँ नेक्स्ट भ्लगमा। अब आज चाहिँ मौसमले साथ नदिएर पानी पर्ला जस्तो छ, अब घरतिर जानु पर्ला, भोक पनि लागिसक्यो। अब धेरै ब्युटिफुल ठाउँ छ अनि एकदमै हावा पनि लागिरहेछ अहिले चाहिँ। अब अहिले चाहिँ घर जाँदैछु म। Oh my gosh, हिँड्न गाह्रो छ यहाँनिर चाहिँ, अलि अप्ठ्यारो धेरै नै। ब्युटिफुल जङ्गल, कति ब्युटिफुल जङ्गल छ है। तर पनि आज चाहिँ धेरै ठाउँहरू एक्सप्लोर गर्नुपर्ने थियो, आज यति नै भयो। पानी पर्ला जस्तो छ, त्यसैले घरतिर हिँडिरहेको छु म। अब हजुरहरूले चाहिँ अब स्ट्रबेरी चाहिँ धेरै देख्नु भएको छ होला, तर आज म तपाईँहरूलाई मिनी स्ट्रबेरी देखाउन गइरहेको छु। अब यो जङ्गली र मिनी स्ट्रबेरी चाहिँ एकदमै ब्युटिफुल र मिठो रहेको छ। अब नजान्नेहरूले यसलाई भुइँका फल पनि भन्छन्, तर म चाहिँ यसलाई मिनी स्ट्रबेरी नै भन्छु। अब वर्षा सुरु नै भइसक्यो है, पानी पर्न थालिसक्यो। आज त 100% पानीले रोजा हुने नै भयो यार। अब सबैले ब्युटिफुल कुराहरू मात्रै देखाउने हो भन्ने हो अनि मैले चाहिँ अब डार्क ट्रुथ र रियालिटी पनि भन्छु। अब यति धेरै हिँड्नुपर्छ। अनि अर्को कुरा चाहिँ पानी पऱ्यो भने चाहिँ पुरा रुझिन्छ। अब समस्या त्यो छ, पानी पर्न पनि लाग्छ। अब अझ त आधा आधा जति सफर त हिँडेर घर पुग्न लाग्छ, एक घन्टा जति लाग्छ होला। अहिले चाहिँ अब पानी पर्दैछ, सायद म रुझ्छु होला। अब यो छ डार्क ट्रुथ एन्ड रियालिटी। अब ब्युटिफुल कुराहरू मात्रै हुँदैन एडभेन्चर गर्दाखेरि जङ्गलनिर, अब कतैनिर पनि अब केही सुन्दर कुराको लागि केही चिज सेक्रिफाइस गर्नुपर्छ भन्छन्। यो चाहिँ अलिअलि ठिक ठिकै हो भन्न चाहन्छु म चाहिँ, अलिअलि मात्रै, 100% ट्रुथ त केही पनि हुँदैन। पानी त परि नै सक्यो, अलिअलि परिरहेछ। अब घर पुग्दासम्म नरुज्नु मेरो एउटै एम छ अहिलेको लागि चाहिँ। घर पुग्दासम्म चाहिँ मैले चाहिँ बस्नु छ, किनकि अब पानीले रुझायो भने चाहिँ फोन पनि काम बिग्रिन्छ सायद। फोन पनि अब रुझ्यो भने त अफकोर्स बिग्रिन्छ। सो त्यसैले फोन र मेरो सेफ्टीको लागि भए पनि I have to take care of myself and my phone. English बोल्न आउँदैन है, टुटे फुटेको त्यस्तै इङ्ग्लिस बोलिहाल्छु कहिलेकाहीँ। सो अहिले चाहिँ अब घर पुगेपछि कुरा गरौँला। अब अहिले चाहिँ घर पुगिसकेँ। अब अहिले चाहिँ भ्लग एडिट गर्नतिर लाग्छु। अनि आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।